नमस्ते, राधे राधे। आज म हजुरलाई 5वटा औँलामा चक्र भएको अवस्थामा कस्तो फल प्राप्ति हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। प्रत्येक औँलामा चक्रको फाइदा, चक्रको बेफाइदा, कुन औँलामा चक्र भयो भने कस्तो फाइदा दिन्छ, कुन औँलामा चक्र भयो भने कस्तो बेफाइदा पो हुन्छ हजुरलाई, यी सम्पूर्ण कुराहरू आज यो भिडियोमा पाउनुहुनेछ। हजुरले चक्रसँग सम्बन्धित कुराहरूको बारेमा जानकारी दिँदैछु, आउनुहोस् सुरु गरौँ। यदि यो कान्छी औँलामा टुप्पामा चक्रको साइन छ अनि यो एरियालाई भन्छ बुध पर्वत, यो भयो बुध पर्वत। अब यो बुध पर्वतमा यहाँनिर हेर्नुभयो भने यो उठेको छ, एकदमै धेरै उठेको छ, बक्सको साइनहरू बनेको छ अनि यहाँनिर सिधा लाइनहरू बनेको छ भने यस्तो खालको बुधलाई अत्यन्तै राम्रो मान्ने गरिन्छ। यस्ता खालका व्यक्तिहरूले व्यापार व्यवसायमा उन्नति प्रगति गर्ने योग राम्रो रहने गर्छ। र यो चक्र सँगसँगै यो औँला पनि यो लेभलमा, टप लेभलमा पुगेको छ, अर्थात् यो भरि औँला छ भने पनि यस्तो अवस्थामा व्यक्तिले अत्यन्तै राम्रो व्यवसाय गरेर प्रगति गर्ने योग देखिन्छ। यसलाई अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। र यहाँनिर सिधा लाइन छन् भने अति उपयुक्त मानिन्छ। यस्ता व्यक्तिहरूले एकदमै धेरै छिटो ग्रो गर्ने गर्छन् बिजनेस व्यापार जेमा पनि, तर यहाँनिर व्यापार रेखा चाहिँ हुनैपर्छ यस्तो अवस्थामा। त्यस्तै यहाँनिर चक्रको साइन छ, यो कान्छी औँला सानो छ र यहाँनिर कोठीको धब्बाहरू छ, तेर्सो रेखाहरू छ भनेपछि यस्तो अवस्थामा यो चक्रको साइनले नकारात्मक असर दिने गर्छ, नकारात्मक प्रभाव पार्ने गर्छ। किनभने अब यहाँबाट आएको ऊर्जाहरू यो कोठी कालो धब्बाको यो बिग्रिएको अवस्थामा चाहिँ यो ऊर्जाहरू बढी आइदियो भने एक त त्यसै पनि ग्रह बिग्रिएको हुन्छ, त्यही माथि पनि बिग्रिएको ऊर्जाहरू धेरै आयो भने यस्तो अवस्थामा जातकले बुधबाट दुःख पाउने गर्छन्। व्यापार व्यवसायमा ठुलो ऋण लाग्ने, व्यापार व्यवसाय भने जस्तो नहुने, ऋण वर्षौँसम्म तिर्न पर्ने, थोरै ऋण होइन करोडौँको घाटा लाग्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरू ऋणी हुने गर्छन्, 50 वर्षसम्म ऋण तिरेर जाने गर्छ उस्तै पर्ने भने। त्यही भएर व्यापार व्यवसाय गर्न अघि तपाईँको बुध ठिक छ कि छैन, तपाईँको हातमा चक्रको साइन छ कि छैन, चक्रको साइनको स्थिति कस्तो छ, भएर मात्रै भएन त्यहाँनिर कोठीको साइनहरू छ कि छैन भनेर पनि चेक गर्न अत्यन्तै जरुरी रहने गर्छ। त्यस्तै म हजुरलाई सूर्य पर्वतमा लगेर जान्छु। यो भयो सूर्य पर्वत। अब यहाँनिर सूर्यको औँलामा चक्रको साइन देख्नुभएको होला हजुरले। यो सूर्यको औँलामा चक्रको साइन तब राम्रो हुन्छ जब योभन्दा माथि औँला पुगेको हुन्छ। यस्तो अवस्थामा सूर्यको औँलामा चक्रको साइन छ भने नेम फेम प्राप्तिको योग अत्यन्तै राम्रो मान्ने गरिन्छ। सरकारी निकायको लाभ प्राप्तिको योग रहने गर्छ। विदेशतिर पनि गएर हजुरले एजुकेसन लिन सक्नुहुन्छ, विदेशबाट इन्कमको सोर्स राम्रो रहने गर्छ। र यहाँनिर सिधा लाइनहरू हुनपर्छ। सिधा लाइनहरू भयो भने अझ छिटो तपाईँको बलियो प्रभाव पार्ने गर्छ सूर्यले, जसले गर्दाखेरि छिटो छिटो लाभ प्राप्तिको योग रहन जान्छ। सोचेका गरेका कामहरू छिटो सम्पन्न हुने गर्छन्। सरकारी जागिर छिटो सानो उमेरमा प्राप्ति गर्ने योग रहन जान्छ यदि यहाँनिर सिधा लाइनहरू छ भने। र यहाँनिर एउटा सिधा लाइन र यहाँनिर ट्रायङ्गलको साइन छ भने त अति उत्तम मानिन्छ। यस्ता व्यक्तिहरूले 101% सरकारी जागिर खाने गर्छन्, नो डाउट। तर यहाँनिर तेर्सा रेखा बनेको छ, यहाँनिर कोठीहरू बनेको छ, धब्बाहरू बनेको छ भने यस्तो खालको चक्रको साइनले व्यक्तिलाई फाइदा दिँदैन। यहाँ जतिसुकै राम्रो साइन भए तापनि सूर्य बिग्रिएको अवस्थामा रहन जान्छ, जसले गर्दा यस्तो खालको साइनलाई राम्रो मानिँदैन। यस्तो अवस्थामा आफूले पाउने प्रमोसन पनि नपाउने, आफूले गरेको कामको जस प्राप्ति नगर्ने, यस्तो यस्तो करसको साइनहरू देखिन सुरु गर्ने स्थिति रहन जान्छ यदि यहाँ धब्बा र तेर्सो रेखाहरू छ भने। यस्तो खालको औँलामा चक्रको साइन भयो भने त्यसले त्यति राम्रो काम गर्दैन। यस्तो अवस्थामा कुनै पनि रेमेडिजहरू पनि युज गर्नु हुँदैन। औँलामा कोठीहरू छ, धब्बाहरू छ भने रेमेडिजले काम गर्दैन। त्यस्तै हजुरको शनि औँलामा चक्रको चिन्ह, यस्तै चक्रको साइन छ भने के हुन्छ त? यसको लागि अब सुरुमा हजुरले हेर्न पर्ने के, यदि यहाँनिर धब्बाहरू बनेको छ, कालो कोठीहरू बनेको छ यो अराउन्डमा यो अराउन्डमा भनेपछि यस्तो अवस्थामा शनिले राम्रो फल दिँदैन। यस्ता व्यक्तिहरूले विशेष गरिकन अलि बढी हार्डवर्क गर्नुपर्ने हुन्छ, तर गरे जतिको सफलता प्राप्ति कमै व्यक्तिलाई पाइने गर्छ। यो त्यति राम्रो साइन मानिँदैन। अब यस्तै यदि यहाँनिर धब्बाको साइन छैन, सिधा लाइनहरू मात्रै देखिन्छ भने यस्तो खालको शनिले अत्यन्तै राम्रो लाभ दिने गर्छ। अनि यहाँनिर बक्सका साइनहरू छ भने पैतृक सम्पत्ति प्राप्ति गर्नेको साथसाथै व्यक्ति 55 वर्ष पछाडि अत्यन्तै धेरै धनी बन्ने पनि गर्छन्। यहाँनिर ट्रायङ्गलको साइन छ भने सोचेको इच्छाहरू पुरा हुने योग पनि रहन जान्छ। यस्ता व्यक्तिहरू धार्मिक स्वभावका रहने गर्छन्, धर्मकर्मप्रति बढी आस्था राख्ने गर्छन्। सिधा लाइन छ र चक्रको साइन छ भने यसलाई अति शुभ मान्ने गरिन्छ र पर्वत चाहिँ एकदमै ठिकठाकै अवस्थामा रहन पर्यो, धेरै उठेको पनि राम्रो हुँदैन, धेरै दबेको पनि राम्रो हुँदैन। यसलाई भन्छ जुपिटर माउन्ट। अब यहाँनिर हेर्नुभयो भने यो तपाईँको चक्रको साइन बनेको हजुरले यहाँ देख्न सक्नुहुन्छ। अब यो चक्रको साइनले के फाइदा गर्छ त? सबैभन्दा पहिला यो औँला यो भागभन्दा माथि हुनुपर्छ, अर्थात् यो एरियाभन्दा माथि हुनुपर्छ, हैन, झुकेको हुनु भएन। यहाँनिर सिधा लाइनहरू छ, अत्यन्तै शुभ मान्ने गरिन्छ यस्तो अवस्थामा। सिधा लाइनहरू छ, यो पर्वत उठेको छ, यहाँनिर करसको साइन बनेको छ या त यहाँनिर ट्रायङ्गलको साइन बनेको छ भने यस्तो खालको गुरु पर्वत अर्थात् गुरुको औँला अत्यन्तै शुभ मान्ने गरिन्छ। र यहाँनिर यस्तै खालको चक्रको साइन छ भने यस्तो खालको चक्रको साइनले अत्यन्तै राम्रो लाभ दिने गर्छ। यस्ता व्यक्तिहरूलाई राजनीतिक क्षेत्रमा सफल बनाइदिने गर्छ। यस्ता व्यक्तिहरू एकदमै रिस्कमा कामहरू गर्ने स्वभावका रहने गर्छन्, तर पनि फाइदा आउने गर्छ। यस्ता व्यक्तिहरू थोरै आफ्नोमा भएको इगोलाई कम गर्नुपर्छ। औँला जति अग्लो हुन्छ त्यति नै व्यक्तिमा इगो भरिएको हुन्छ। त्यो भएर यस्ता व्यक्तिहरू विशेष गरी इगो र घमण्डलाई त्यागेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो रहने गर्छ। यदि यो औँलामा कुनै पनि ठाउँमा धब्बाहरू बनेको छ, कोठीहरू बनेको छ या त पर्वतमा होस् जहाँ कोही, यस्तो अवस्थामा चाहिँ जातकले दुःख पाउने योग रहन्छ। वैवाहिक जीवन त्यति राम्रो रहँदैन, प्रेममा टुट्ने योग रहन जान्छ, वैवाहिक जीवनमा खटपट आउने योग रहन जान्छ। अझ तपाईँको बुध र शुक्र खराब छ भने त विवाह टुटेर डिभोर्स भएर नेक्स्ट म्यारिजको योग पनि रहन सक्ने सम्भावना रहन जान्छ। यस्तो खालको कोठीको चिन्ह, यस्तो खालको धब्बा, यस्तो खालको तेर्सो रेखाहरू यो औँलामा पनि त्यति राम्रो मानिँदैन। यो बुढी औँलामा यस्तै चक्रको साइन हजुरको छ र यो भयो तपाईँको शुक्र पर्वत अनि यो भयो मङ्गल पर्वत। यसलाई भन्छ मङ्गल, यसलाई भन्छ शुक्र। अब यहाँनिर चक्रको साइन छ भने यसलाई अति उत्तम मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूसँग लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो रहने गर्छन्। यस्तो अवस्थामा यहाँनिर पनि सिधा लाइन हुन अत्यन्तै जरुरी हुन्छ। एकदमै सिधा लाइन भएको एकदमै राम्रो मान्ने गरिन्छ। तेर्सो लाइन भएको पनि अत्यन्तै धेरै महत्त्वाकांक्षी विचारको हुने गर्छन् र यिनीहरूको इच्छा आकांक्षा हातको अरू डिजाइन अनुसार पुरा हुन्छ या हुँदैन भन्ने कुरा थाहा पाउन सकिन्छ। तर यहाँनिर तेर्सा रेखा भयो भने इच्छाहरू पुरा हुन्छ भनेर भनिन्छ, तर त्यतिसम्म विश्वास लाग्ने कुरा चाहिँ होइन। यसको लागि यहाँनिर सिधा रेखा भयो र हात एकदमै गुलाबी कलरको लाइक this भयो भनेपछि यस्तो अवस्थामा राम्रो फल प्राप्ति गर्ने योग रहन जान्छ। र यो चक्रको साइन सँगसँगै यहाँनिर तपाईँको यो खालको जौँ आकारको साइन पनि हुनपर्छ। यस्तो खालको जौँ आकारको साइन छ भने यसलाई अति उत्तम मान्ने गरिन्छ। यो एकदमै शुभ साइन हो भनेर बुझ्दा पनि हुन्छ। यस्तो खालको जौँ आकारको भएको व्यक्तिहरूमा पैसाको कमी कहिले पनि हुँदैन, हैन। यस्ता व्यक्तिहरूमा खानदानी सम्पत्ति अत्यन्तै धेरै हुने गर्छ। यस्ता व्यक्तिहरूले बाबुबाजेको सम्पत्ति नभए पनि आफै जन्मिसकेपछि घरमा चाहिँ राम्रो लक्ष्मीले बास गर्ने सम्पत्ति आउने, जग्गा जमिन जोड्ने या त आफू ठुलो भएर जग्गा जमिन जोड्ने, फ्यामिलीलाई एकदमै ठुलो स्तरमा माथिल्लो स्तरमा लग्ने योग पनि यस्तो खालको साइनले बनाउने गर्छ यो चक्र भएको अवस्थामा। यसमा फेरि अरू कुनै साइनहरू छ भने त्यति राम्रो मानिँदैन। यो बुढी औँलामा म्याक्सिममको औँलामा चक्र हुन्छ नै र यस्तो खालको चक्र हुनैपर्छ र यहाँनिरको यो खालको साइन छ र चक्र छ भने यस्ता व्यक्तिहरूले राम्रो लग्जरी प्राप्ति गर्ने गर्छन्, गाडी घोडा मोटर प्राप्ति गर्ने गर्छन्, यिनीहरूको लाइफ स्ट्यान्डर्ड लाइफ बित्ने गर्छ, अत्यन्तै शुभ मान्ने गरिन्छ। तर यहीँनिर कोठीको चिन्ह, यहाँनिर एकदमै करसको साइनहरू देखियो भने यस्तो खालको चक्रको साइनले पनि त्यति राम्रो लाभ दिँदैन। यसले एकदमै छिटो छिटो ऊर्जा दिने भएको कारणले गर्दाखेरि यो पर्वतमा पुग्ने गर्छ, जस कारणले गर्दाखेरि तपाईँले लिएको लग्जरी एकदम भारी पर्न सक्छ हजुरलाई। तपाईँले ऋण तिर्न नसक्ने, लग्जरीको नाममा चाहिँ गाडी घोडाको नाममा ऋण निकालेर तपाईँले गाडी घोडा किन्ने, गाडी घोडा एक्सिडेन्ट भइदिने या त त्योबाट राम्रो इन्कम नभएर तपाईँले त्यो ऋणहरू तिर्न नसक्ने, लग्जरीको कारणले गर्दाखेरि बर्बाद हुन सक्ने सम्भावना पनि बढिरहने गर्छ। त्यही भएर कुनै पनि कुराहरूलाई सही छ या गलत छ भनेर थाहा पाउनको लागि एकचोटि हजुरले पाम रिडिङ गराएकै उपयुक्त हुन्छ। वान्स टाइम पाम रिडिङ गऱ्यो भने सधैँभरिको लागि हुने गर्छ। हजुरले भिडियो प्राप्ति गर्नुहुनेछ। यदि तपाईँ पनि पाम रिडिङ गर्न इच्छुक हुनुहुन्छ भने वाट्सएपमा जोडिएर हजुरले चाहिँ पाम रिडिङ गराउन सक्नुहुनेछ। आशा छ हजुरले चक्रसँग सम्बन्धित धेरै कुराहरू बुझ्नुभयो होला र केही कुराहरू छुटेको छ र केही कुरा हजुरले चाहिँ बुझ्न चाहनुभएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।